चैतन्य सच्चिदानन्द हो, सबैको सधैँको सनातन स्वरूप। ब्रह्म चैतन्य सच्चिदानन्द हो, संसारका सबैको सधैँको सनातन स्वरूप। सनातन भनेको सधैँको स्वरूप। कुरा सुन्नुपर्छ गीताको, अहंकारीको होइन। कुरा सुन्नुपर्छ गीताको, अहंकारीको होइन। अहंकारी भनेको हो भने पहिला हामीले अहंकारीको कुरा बुझ्न पर्यो, कस्तोलाई अहंकारी भनिन्छ, अनि बल्ल हामी छुट्याउन सक्छौँ को अहंकारी को निरहंकारी रहेछ, अहंकार रहेछ, को गीता अनुसार चल्या रहेछ, को अहंकार अनुसार चल्या रहेछ, हामीले थाहा पाउँछौँ जब हामीले अहंकारको भनाइ र गीताको भनाइ जब छर्लङ्ग थाहा पाउँछौँ अनि बल्ल हामीले छुट्याउन सक्छौँ। त्यसैले पहिला त जान्नु पर्यो नि त, के हो अहंकार भने के हो, गीताको कुरा के हो, पहिला जान्नु पर्यो। जानेपछि अनि जुन ठिक लाग्छ त्यही हुने हो, पहिला जान्नु पर्यो नि त। त्यसैले अहंकारी भनेको के हो भने म जन्मिएको हुँ, एक दिन मर्छु, यही हो अहंकारीलाई चिन्ने सूत्र, बाटो। म एक दिन जन्मिएको हुँ, एक दिन म मर्छु, यस्तो जो भन्छ त्यो अहंकारी हो। अब अर्को पनि सुनौँ अहंकारीको बानी व्यवहार। म र भगवान अलग अलग हो, एउटै होइन, यस्तो जसले भन्छ त्यो अहंकारीको परिचय हो। म र भगवान अलग अलग हो, म भगवान होइन, यो जो भन्छ यो अहंकारीको भनाइ हो। त्यसो भए अहंकारीसँग के प्रश्न गरौँ भने, तिमीले आफूलाई त म एक दिन जन्मिएको हो, एक दिन मर्छु भनेछौ, र म र परमात्मा अथवा म र भगवान अलग अलग हो भन्ने कुरा पनि भनेका छौ। ल अब भन के हो त यथार्थ कुरा, सधैँको सत्य कुरा के हो त, ल भन। तिमी त सबै जान्ने रहेछौ, एक दिन मरेको हो, एक दिन जन्मिएको हो, एक दिन मरेको हो भन्न त जान्या रहेछौ। ल एकछिनलाई मानौ, ल माने। अर्को कुरा म र भगवान अलग अलग हो भनेर भन्यौ, ल एकैछिनलाई मैले माने यो पनि। त्यसो भए सधैँको सत्य के हो त, ल भनिदेऊ त, ल भन्नुहोस् त। उत्तर के आउँछ भने खै त्यो त मैले भन्न सक्दिनँ, यथार्थ के हो त्यो त मैले भन्न सक्दिनँ। मैले त दुईटा कुरा भन्न सक्छु, त्यो एक दिन जन्मिएको एक दिन मर्नै पर्छ। अर्को कुरा म र भगवान अलग अलग होइन, यो चाहिँ दुईटा कुरा मैले जान्दछु। अब अरू यथार्थ के हो यस्तो उस्तो त्यो त मैले जान्दिनँ भन्छ। यसरी जान्दिन्नमा टुङ्गिन्छ उसको अहङ्कारी कुरा। अहङ्कारीको कुरा यथार्थ त जान्दिनँ भन्छ, नजान्नेको सङ्गत किन गर्ने? उसले भन्छ यथार्थ सत्य त मैले बताउन सक्दिनँ, जान्दिनँ मैले। त्यसो भए नजान्नेको पछि किन लाग्ने? त्यसो भए दुईटै कुरा झुट उसको। जब उसले आफूलाई यथार्थ जान्दिनँ भनेपछि त सोध्ने मान्छे, प्रश्न गर्ने मान्छे, जिज्ञासु मान्छे पनि त अल्पत्र पऱ्यो नि त। अल्पत्र भएर बाँच्ने त होइन नि त, क्लियर भएर बाँच्नु पऱ्यो नि त, सफा भएर बाँच्नु पऱ्यो नि त। त्यसो भए अज्ञानीको कुरा काम लागेन। जुन पहिला दुईटा कुरा भन्यो त्यो काम लागेन। एक दिन जन्मिएको एक दिन मर्छु भन्ने त्यो कुरा पनि काम लागेन। म र भगवान अलग अलग हो भन्ने कुरा पनि काम लागेन, किनभने उसले त आफूलाई स्वीकार गर्यो मैले यथार्थ जान्दिनँ भनेर। नजानी नजानिकन किन बुझ बचाउने, चुप्प लाग्नु नि। नजानी नजानिकन किन बोलिराख्नु, चुप्प लाग्नु नि।
त्यसो भए गीताको कुरा के छ त्यतापट्टि जाउँ हामीहरू। अब अहङ्कारीको त कुरा हामीले बुझ्यौँ सुन्यौँ, अब गीताको कुरा पनि बुझौँ सुनौँ। गीताले के भन्छ भने, दृष्टान्त दिएर के भन्छ भने, दृष्टान्त भनेको उदाहरण, जस्तो खाली गाग्रो, गाग्रो भनेको घैँटो, गाग्रो भनेको सानोलाई भुड्की भन्छ, ठुलोलाई गाग्रो भन्छ। जहाँ हामी पानी राख्छौँ, गर्मीमा शीतल हुन्छ भनेर पानी राख्छौँ नि, त्यसलाई चाहिँ गाग्रो भन्छ, घैँटो भन्छ। त्यो गीताले त्यो गाग्रोको उदाहरण दिएर के उपदेश दिएको छ भने, गाग्रो त बन्या हो, गाग्रो बन्नुको पहिला गाग्रो त थिएन, गाग्रो त पछि नै बन्या हो। अच्छा, जब गाग्रो बन्यो, त्यो गाग्रो मानव अगाडि गाग्रो छ, एउटा गाग्रो हाम्रो अगाडि छ, त्यही बारेमा उदाहरण। त्यो गाग्रोमा के छ भने भित्र खाली छ, खालीलाई आकाश भन्छ, भित्र खाली छ अर्थात् आकाश छ, बाहिर ठुलो आकाश छ। यो त दृष्टान्त त हामी बुझ्यौँ नि। गाग्रोमा भित्र पनि आकाश छ, बाहिर पनि आकाश छ। बाहिरको आकाश असीमित ज्यादै व्यापक छ बाहिरको आकाश, भित्रको आकाश गाग्रो जुन आकारमा छ त्यही आकारमा भित्र रहेको छ। यो दृष्टान्त हो। अर्थात् गाग्रो भित्र र गाग्रो बाहिर एक आकाश मात्रै छ, एक आकाशदेखि अरू कुनै केही छैन, पहिले पनि अहिले पनि पछि पनि। अब गाग्रो त कुनै समय बन्या हो, कुनै समय त त्यो त फुट्छ फुट्छ, किनभने यताउता गर्नु पर्यो, यताउता गर्दा गर्दा त कहीँ ठक्कर लाग्छ, के भन्छ, अथवा ठक्कर नलाग्ला तैपनि सधैँ त रहन्न नि त, हजारौँ वर्ष त रहन्न नि त, अथवा समाप्त हुन्छ। अब गाग्रो फुट्यो र समाप्त भएपछि आकाशको हालत के हुन्छ? एउटै हुन्छ। पहिला पनि एउटै थियो, गाग्रो बनेको हुनाले भित्र र बाहिर भन्नु परेको हो। गाग्रो फुटेपछि पनि फेरि जुन पहिला थियो एउटै आकाश, फेरि एउटै आकाश हुने हो। यो दृष्टान्तबाट गीताले के उपदेश दिन्छ भने सबैलाई, संसारका सबैलाई, यो प्रसङ्ग हो संसारको सबैको लागि। वर्तमानमा लगभग 8 अरब मानिस छौँ हामीहरू, यो सबैको लागि हो यो। किनभने सबैले आफूको परम कल्याण खोजेको छ, परम कल्याण, परम शान्ति, परम आनन्द, आनन्दै आनन्द मात्रमा सधैँ सधैँको लागि रहन चाहेको छ। यो सबैको आवाज हो, संसारका सबैको आवाज हो। त्यसैले सत्य जान्न खोजिराखेको छ संसारले, के हो यथार्थ। अब बताउने त गीता छ, अहङ्कारी छन्। अहङ्कारीको कुरा के छ, गीताको कुरा के छ, त्यो त सबै हामीले जान्नु पर्यो नि। अहङ्कारीको कुरा त हामी जान्यौँ, त्यसबाट हामीलाई चित्त बुझेन, किनभने म जान्दिनँ भनेर अन्तिममा पन्छियो नि त। जान्दिनँ भन्नेको पछि किन लाग्ने, हामी त जान्न खोज्या हो नि त। त्यसो भए गीताको सुनौँ हामी कुरा। अब गाग्रोको उदाहरण दिन्छ। गाग्रोको उदाहरण दिएर के भन्छ भने गीताले, जसरी गाग्रो भित्र र गाग्रो बाहिर एक आकाश मात्रै छ, एक आकाशदेखि अर्को कुनै केही कहिल्यै पनि छैन, न पहिला न अहिले न पछि। अच्छा, यो उदाहरण त सफा भयो। अब यसमा त उदाहरणमा त बुझ्यो नि हामीले। अब यसबाट गीताले के भन्न चाह्यो भने, के भनिराखेको छ भने, ब्रह्म चैतन्य सच्चिदानन्द, ब्रह्म चैतन्य सच्चिदानन्द मात्रै हरेक प्राणीको भित्र र बाहिर रहिराखेको छ। हरेक प्राणीको भित्र ब्रह्म चैतन्य सच्चिदानन्द मात्रै भित्र र बाहिर रहिराखेको छ।
यस्तो उपदेश छ। दृष्टान्त गाग्रोको, गाग्रो भित्र र बाहिर एक आकाश मात्रै छ, पहिला पनि अहिले पनि पछि पनि। त्यस्तै हरेक प्राणीको भित्र, हरेक मान्छेको भित्र ब्रह्म चैतन्य सच्चिदानन्द नै छ। अब ब्रह्म चैतन्य सच्चिदानन्द भनेको के हो? ब्रह्म भनेको चैतन्य, चैतन्य भनेको सच्चिदानन्द। ब्रह्म भनेको अर्थ चैतन्य, चैतन्य भनेको अर्थ सच्चिदानन्द। अब ब्रह्मलाई चैतन्य, चैतन्य के हो? चेतन, होस, ख्याल, थाहा, यस्तो हो चैतन्य भनेको चेतन। चैतन्य भनेको चेतन, अङ्ग्रेजीमा कन्सियसनेस भन्छ, चेतन, चैतन्य। अब यो हो सच्चिदानन्द, सतचित आनन्द। सच्चिदानन्दको अर्थ हो सच्चित आनन्द। सत भनेको सधैँ रहिराख्ने, चित भनेको आफ्नै प्रकाशले चेतन रूपले सधैँ विद्यमान भइराख्ने र सधैँ आनन्दै आनन्द, घनीभूत आनन्द, सदानन्द, अमर आनन्द, परिपूर्ण आनन्द, मोक्ष आनन्द, मुक्ति आनन्द, आनन्दै आनन्द, केवल आनन्दै आनन्द, यो सच्चिदानन्द। यही जो ब्रह्म चैतन्य सच्चिदानन्द हो, यही सबै प्राणीको भित्र र बाहिर सधैँ सधैँ विद्यमान छ। अब प्राणी जन्मनुको अगाडि ब्रह्म चैतन्य सच्चिदानन्द मात्रै थियो, जसरी गाग्रो अगाडि आकाश मात्रै थियो। गाग्रो नष्ट भएपछि एउटै आकाश रहिरहन जान्छ, किन गाग्रो फुट्यो, अब एउटै आकाश। त्यस्तै शरीर छुटेपछि, शरीर त सबैको एक दिन त छुट्छ नि त, शरीर छुटेपछि के बाँकी रह्यो? ब्रह्म चैतन्य सच्चिदानन्दमा बाँकी रह्यो, यो परमात्मा हो। यस्तो उपदेश छ। अब यो कहाँ छ उपदेश? प्रमाण चाहियो। प्रमाण छ सबैभन्दा ज्ञानमा प्रसिद्ध गीता अष्टावक्र। अनि यो बताउने हुनुहुन्छ विश्वको ज्ञानको दृष्टिकोण सबैभन्दा उच्च कोटिको गुरु हुनुहुन्छ अष्टावक्र। यो अष्टावक्र गीताको प्रथम प्रकरणको 20 श्लोकमा यो वर्णन छ। के भन्नु, संस्कृतमा के भन्नुभएको छ? एकम सर्वगतम, एक भनेको एउटा, सर्वगतम भनेको सर्वत्र रहेको, व्योम भनेको आकाश, बहिर अन्तर भनेको बाहिर भित्र, यथा घटे भन्छ, घटे भनेको गाग्रो, यथा घटे जसरी गाग्रोमा हुन्छ। अब फेरि अर्को लाइन के छ त्यही श्लोकमा, नित्यम निरन्तरम, नित्यम दिनदिनै, निरन्तर भनेको लगातार सधैँ, नित्य निरन्तरम ब्रह्म, नित्य निरन्तरम ब्रह्म सर्वभूत गणे तथा, सर्वभूत गणे तथा, सबै मान्छे, संसारका सबै मान्छेभित्र, सबै प्राणीभित्र ठिक त्यसरी नै जसरी गाग्रोभित्र बाहिर आकाश, त्यस्तै हरेक प्राणीभित्र केवल ब्रह्म अर्थात् चैतन्य सच्चिदानन्द मात्रको विद्यमानता छ। यो प्रस्तुति हो नेपाल भैरवा सहरबाट, Rupandehi FM, Srinagar FM, Palpatani Srinagar FM, Butwal Mukti FM, radio Parasi FM लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुयोग केन्द्रबाट र यो अभिव्यक्त भइराखेको छ। यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भन्दाखेरि सधैँ सधैँ सर्वोत्कृष्ट अतुलनीय परमानन्द रूपले रहिरहनलाई गीताले के भनेको छ र अर्को प्रसङ्ग अहङ्कारीले के भन्छन्, यही छुट्याएर जुन ठिक लाग्छ त्यही गर्ने, जुन ठिक लाग्छ त्यही गर्ने।
अहिले यति नै गरौँ। हरिओम तत्सत।